मेरी प्यारी बहिनी सुरसा, आज मन धेरै भारी भएको छ यो कुरा भनिरहँदा, अनि धेरै भरिएको पनि छ। बारम्बार हाम्रो सानो उमेरका ती दिनहरू सम्झिरहेको छु, जब हामी सँगै साई केन्द्र जान्थ्यौँ, हात समाएर हिँड्थ्यौँ, भजन गाउँथ्यौँ। कहिलेकाहीँ हाँस्दै हाँस्दै समय बिताउने त कहिलेकाहीँ सानो सानो कुरामा पनि रिसाउने, तर अन्त्यमा फेरि एकअर्काको नजिक हुने। त्यो समय कति पवित्र थियो, कति निष्कपट थियो है। हामीलाई थाहा नै थिएन जीवनले एक दिन यस्तो मोड ल्याउँछ भनेर, जहाँ तिमी आफ्नो नयाँ संसारको सुरुवात गर्दै अगाडि बढ्नेछौ, तर म टाढा बसेर सम्झनामा मात्र तिमीलाई अँगालो हाल्नेछु। हिजो तिम्रो विवाह सम्पन्न भयो। यो कुरा सोच्दा मेरो मन खुसीले गदगद भरिन्छ, किनकि मेरो बहिनीले आफ्नो जीवनको नयाँ अध्याय सुरु गरिन्, जहाँ उनले मन पराएको मान्छे आफ्नो सपनाको राजासँग विवाह भएको छ। योभन्दा खुसीको क्षण मेरो लागि अरू के हुन सक्छ र? तर बहिनी, सँगै एउटा सानो पीडा पनि छ। म तिम्रो जीवनको यति ठुलो दिनमा तिम्रो छेउमा हुन सकिनँ, तिमी दुलही बनेको देख्न सकिनँ, तिमीलाई अँगालो हालेर मेरो बहिनी कति ठुली भइछे भन्न सकिनँ। यही कुरा सम्झँदा आँखा आफै रसाउँछ। म टाढा छु, तर मेरो भित्री आत्मादेखि मेरो प्रार्थना छ मेरो बहिनीमा। अझै पनि मलाई तिमी सानी नै छौ जस्तो लाग्छ, विश्वासै लाग्दैन तिमी कति ठुलो भइसकेछौ। जसले मेरो हात समाएर हिँड्थ्यौ,
जो मेरो हृदयको एकदम धेरै नजिक छ,
अहिले पनि राख्दछु। अब तिम्रो जीवनमा नयाँ जिम्मेवारीहरू बढेको छ। तिमी बलियो महिला बनेकी छौ जीवनको। बहिनी, विवाह केवल दुई व्यक्तिको मिलन मात्र होइन, यो दुई आत्माको यात्रा हो। कहिलेकाहीँ खुसी धेरै हुनेछ, कहिलेकाहीँ परीक्षा पनि आउनेछ। तर सधैँ याद राख्नु, प्रेम भनेको केवल रमाइलो क्षणमा मात्र होइन, कठिन समयमा पनि एकार्काको हात नछोड्नु हो। सम्मान, धैर्य, विश्वास र समझदारी, यही नै सुखी दाम्पत्य जीवनको आधार हो। हामीले साई केन्द्रमा सिकेका ती आध्यात्मिक मूल्यहरू सम्झनु, प्रेम, सेवा, शान्ति, सत्य। टाढा भएर पनि एउटा कुरा सधैँ याद राख्नु, तिमी कहिले एक्ली छैनौ। मेरो माया, मेरो आशीर्वाद, मेरो प्रार्थना सधैँ तिम्रो साथ रहनेछ। भगवानसँग मेरो एउटै प्रार्थना छ, तिम्रो जीवनमा कहिले प्रेम कमी नहोस्। तिम्रो आँखाबाट आँसु आए पनि त्यो खुसीको होस्। तिम्रो घर सधैँ हाँसो, सम्मान र शान्तिले भरिएको होस्। बहिनी, जीवनमा जस्तोसुकै परिस्थिति आए पनि कहिले नडराउनु। तिमी बलियो छौ, तिमी सक्षम छौ, तिमी प्रेम पाउन योग्य छौ। आज म टाढा बसेर रोइरहेको छु, अलिअलि दुःख पनि लागेको छ, तर त्योभन्दा धेरै सुखी छु म। यो गर्वको आँसु हो, किनकि मेरो बहिनी आफ्नो नयाँ जीवनको यात्रामा अगाडि बढेकी छे। धेरै धेरै बधाई छ मेरी प्यारी बहिनी सुरसा। भगवानले तिमीलाई सधैँ सुखी राखुन्।
Once again, happy married life to my beloved sister. Congratulations, my beautiful sister. And I love you so, so, so much.